2081 साल पुसको 26 गते पुत्रदा एकादशी हो। यो चारवटा काम चाहिँ नभुली गर्नुहोला हजुरहरूले। जो पनि व्यक्तिलाई पुत्रको इच्छा छ हैन, सन्तानमा पुत्र होस् भनेर चाहनुहुन्छ भने या सन्तान भइरहेको छैन सन्तान होस् भनेर चाहनुहुन्छ भने हजुरहरूले पुत्रदा एकादशीको व्रत बस्न सक्नुहुन्छ। यस दिन चाहिँ बिहानबाट के गर्ने त भन्दा बिहान स्नान गर्नुहोला। जलमा गङ्गाजल हालेर हजुरहरूले स्नान गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरहरूले भगवान विष्णुको पूजा गर्नुहोला। शालिग्रामको पूजा गर्न पनि हजुरहरूले सक्नुहुन्छ। हजुरहरूले चाहिँ पञ्चोपचारद्वारा पूजा गर्न सक्नुहुन्छ। त्यही मन्दिरमा बसी बसी ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको हजुरहरूले राम्रोसँग जप गर्नुहोला। सकेसम्म 108 पटक जप गर्नुहोला। तत्पश्चात व्रत कथा सुन्नुहोला। ब्राह्मणलाई दान अवश्य गर्नुहोला र यस दिन चाहिँ विष्णु सहस्रनामको पाठ युट्युबबाट भए पनि सुन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ भने पढ्नुहोला, नै भने विष्णु सहस्रनामको पाठ युट्युबबाट सुन्नुहोला। जो पनि व्यक्तिले पुत्रदा एकादशीको व्रत दिलबाट गर्छ, मनमा जो पनि इच्छा राखेको छ त्यो व्यक्तिको अवश्य पुरा हुन्छ। विशेष गरेर पुत्रको इच्छा, पुत्रको कामना छ भने त्यो अवश्य पुरा हुन्छ।